अहिलेसम्म आएको छैन त।
त्यही त, हाम्रो बस कहाँ गयो? अब हामी भोकै मरेर बस्नुपर्छ।
त्यही त, किन आएको छैन अहिलेसम्म?
ओ केटाहरू के छ खबर?
बस पुरा गेटअपै चेन्ज गरेर आउनुभयो त।
यति बेलासम्म कहाँ जानुभएको बस?
गएन, एउटा काम थियो र मिटिङमा गएको थिएँ कि। मिटिङमा गएर आएको म। हामीहरूले अब सधैँभरि मान्छेहरूलाई ठगेर लुटेर धम्काएर मात्रै पैसा कमायौँ हो कि होइन?
हो।
आज मैले यस्तो आइडिया निकालेको छु, त्यो आइडिया हामीले प्रयोग गऱ्यौँ भने हामी रातारात धनी हुन्छौँ।
आइडिया होइन क्या बस, आइडिया हो।
हो कि त्यो आइडिया यस्तो खतरा आइडिया छ र हामीहरू त्यहाँबाट मालामाल हुन्छौँ। त्यसमा तिमीहरूले मलाई साथ दिनुपर्छ।
ओके, दिन्छौँ सर।
दिन्छौ दिन्छौ, पुरा दिन्छौ।
बस।
ल अब भन त मेरो नाम के हो रे?
चम्रे डन, चम्रे डन।
फिलमी।
मान्छेहरू यता आउनु, दुई चार पैसा हामीलाई भिख दिनु। कटु हाई हाई कटुनी च्यातियो मैले पादेर, सिलाउन खोजेको सुइयो किनेर, हाई सुलाउ कटु हाई हाई कटुनी च्यातियो मै च्यातियो मैले त्यहाँ पारेर, सिलाउन खोजेको सुइयो किनेर।
कस्तो राम्रो गीत गाइरहने यार, कति नै पर्छ बस्दै पनि।
साला माइला खान छैन, जङ्गलको बाटो हिँड्दा मलाई के गर्नु छ मलाई थाहा छैन। जा रुपियाँ लगाउनु जा, म पनि कहाँ लाटो छु र। ल जान जा।
केटाहरू यहाँ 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 केटाहरू देख्यौ त मेरो आइडिया?
आइडिया होइन कि बस, त्यो आइडिया हो।
हो त्यो आइडिया देख्यौ, हामी मालामाल भएनौँ त।
भयो त।
भयो त बस।
म को हो रे भन?
चम्रे डन, चम्रे डन।
अब हेर केटाहरू के रहेछ यहाँ, हेरिहालौँ न त।
ल ल ल,
कति रुपियाँ छन्? ल ल ल हेर मेरोमा के रहेछ नि त यहाँ, के छ माल?
के ठुलै पालो हो त?
केही पनि छैन त बा। खोइ अरू ठाउँ छ कि?
हामीलाई उल्लु बनायो।
त्यसले हामीलाई अझ ठोके जस्तो छ नि, केही छैन, रित्तै छ त बा। त्यसलाई मेरो रिस आयो, अझ म त्यसलाई छोड्दिनँ। हामी छोड्दैन त्यसलाई, हामी त्यसको बदला जसरी पनि लिनुपर्छ। केटाहरू त्यो अहिलेसम्म हामीले भेटाएका छैनौँ, 4-5 दिन भइसक्यो।
त्यही त।
त्यसलाई भेटाउनु बित्तिकै हामीले छोड्ने होइन।
ल हुन्छ हुन्छ।
ऊ हेर केटाहरू, देख्यो देख्यो, हेर त्यो।
ठिक।
ल ल ल आइज केटाहरू। तिमीहरूलाई मैले यत्रो खुवाएँ नि, मेरो हड्डी समेत तिमीहरूले खाइसक्यो। जहाँ एउटा मान्छे उचाल्नु सक्दैन। केटाहरू म उचाल्छु, हेर यस्तै उचाल्नु पर्छ केटाहरू।
तपाईँको हड्डी खाएर
देख्यो
बस त ताकतवर हुनुहुने रहेछ।
ए अझ यसको
हो।
अझ यसलाई त छोड्ने होइन। कसरी नदेख्नु होला, अझ यसलाई यस्तै गोज्नुपर्छ। बद्दा बद्दाको अग्नि निक्लिरहेछ मसँग यहाँ।
यसले हामीलाई धेरै दुःख दिएछ
हामीसँग दुःख दिने, हामीलाई दुःख दिने मान्छे छोड्नु।
अझ यसलाई मार्नै पर्छ।
हामीलाई जसले।
यो त अर्को मान्छे पो रहेछ त।
कुन मान्छे फेला पऱ्यो यो?
यो त मेरो साथी हो त यार, कहाँ अर्को मान्छे भएछ? जाम जाम जाम,
त्यो अर्को मान्छेले खोज्न आउनु पऱ्यो नि त।
यही थाहा भयो भने त मार्छ केटा।
कहाँ आयो? कसले आयो? यो पक्कै पनि त्यो चम्रे डनको काम हुनसक्छ। हाम्रो गाउँमा त्यस्तो मान्छेलाई उठाएर यस्तो गलत काम अर्को कसैले गर्नै सक्दैन। पक्कै त्यसलाई मलाई थाहा होस्। मेरो साथीले ल्याएर आज तँलाई यस्तरी कुट्छु यस्तरी कुट्छु कि त्यो साह्रै खराब काम छोडिदिन्छ। पक्क।
साथीले किन बोलाएछ? लास्ट अर्जेन्ट काम छ भने त्यो यसो गएर सोध्नु पर्यो, जानु पर्यो। किन बोलाएछ त?
बल्ल
किन बोलाएछ?
कति ढिलो गरियास्?
बाटोमा आउँदा दिएन, यस्तो घर बाटो अरे।
रात के भयो भनेपछि चम्रे डन र त्यसका चेलाहरूले मलाई के थाहा को मान्छे सम्झिन भनेर म गुजेर लट्ठीले हानेर मलाई यहाँ त्यसरी मलाई त साथ चाहिन्छ तिनीहरूलाई।
ल ठोक्नु ल, हात मिलाएको त्यहाँ ठिक छ। ल ल जाउँ, आज तिनीहरूको अन्त्य हुनुपर्छ गाउँबाटै।
अन्तिम
जसरी भए पनि पैसा कमाउने भनेको कमाउन सकिएन।
मानिसलाई किडन्याप गरेर पनि सकिएन, के गर्न सकिएन। अब हाम्रो अर्को डर पनि छ, कोहीले हामीलाई हालन भन्ने पनि डर छ। के गर्ने होला अब? ठग्ने होइन गुस्सामा।
तिमी ठकाएर म तिमीलाई दिएको के कुरा गर्छ?
ओए हात छोड्नु न केटाहरू, ठोक ए ठोक केटाहरू।
यो चाहिँ म मारे।
ठोक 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 चम्रे डनसँग न्यु खोज्ने मान्छे मेरा केटालाई त उठाउने।
मेरा साथी त उठाउने।
नसकिने रहेछ देश।
मसँग
केटाहरू काँचो भागा।